नमस्कार, म केशव लुइटेल। आजको प्रसङ्ग कुलमान हटाउन ओली सरकारको अन्तिम कसरत, मन्त्रिपरिषदमा जाला त प्रस्ताव? ओली सरकार निर्माण भएको करिब 7 महिना बितिसकेको छ। सरकार निर्माण भएकै दिनदेखि धेरैवटा मिसनहरूमध्ये नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने र उद्योगीलाई पोस्ने पनि एक मिसन थियो। निरन्तर सरकार लागे पनि अहिलेसम्म घिसिङलाई हटाउन नसकेपछि फेरि सरकारले अन्तिम प्रयास थालेको समाचार आएको छ। विभागीय मन्त्रीले 5 पटक स्पष्टीकरण माग्दा पनि घिसिङलाई जिम्मेवारीबाट हटाउन नसकेपछि अब मन्त्री परिषदबाट स्पष्टीकरण माग्ने तयारी भएको छ। ऊर्जा मन्त्रालयले उनलाई स्पष्टीकरण लिन मन्त्री परिषद बैठकमा प्रस्ताव लैजाने तयारी गरेको बुझिएको छ। त्यसो त मन्त्रालयले पछिल्लो पटक स्पष्टीकरण माग्दै पठाएको पत्रको जवाफमा कुलमानले ऊर्जा मन्त्रीसँग स्पष्टीकरण लिने र कारवाही गर्ने कानुनी अधिकार नरहेको तर्क गरेका थिए। कुलमानलाई हटाउनकै लागि मन्त्रालयले उनको कार्य सम्पादन पनि कमजोर देखाइदिएको छ। कार्य सम्पादन मूल्याङ्कन समितिका संयोजक ऊर्जा मन्त्रालयका सहसचिव जीवस मण्डलले माघ 18 गतेको पुरानो मिति राखेर 0 नम्बर दिने निर्णय गरेको थियो। कुलमान स्वयंले भने आफूलाई 98 नम्बर दिनुपर्ने दावी गरी मन्त्रालयमा फारम बुझाएका थिए। 3 वर्षको औसत निकाल्दा पनि 95% हाराहारी प्राप्ताङ्क हुन्छ। हवस्, नमस्कार।